नेपाल चलचित्र कलाकार संघले टिभी कार्यक्रम it's my सोमा अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहले दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। संघले बुधबार विज्ञप्ति जारी गर्दै आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई उक्त अभिव्यक्तिले लत्याएको बताएको छ। उक्त टेलिभिजन कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारले दिएको अभिव्यक्ति अमर्यादित, अशोभनीय र गैरजिम्मेवारपूर्ण भएको संघको ठहर छ। उक्त कार्यक्रममा सहभागी कलाकारहरूको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ। संघका अध्यक्ष मोहन निरौलाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, एउटा सार्वजनिक कार्यक्रम मार्फत अरूको अपहेलना गर्नु, मानमर्दन गर्नु न्यायसङ्गत ठहर्दैन र हुँदैन पनि। संघले यसअघि पनि केही कलाकारले सामाजिक मर्यादा र अनुशासन विपरीत आचार संहिता पालना नगरी अभिव्यक्ति दिएकोमा संघले सचेत गराएको उल्लेख समेत गरेको छ। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम it's my सोको पछिल्लो एपिसोडमा कलाकारको व्यक्तिगत विषय उठाइएको भन्दै होस्ट ओसिन सिटौला, अतिथि अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहको तीव्र आलोचना भइरहेको छ। अभिनेत्री स्वस्तिमा र साम्राज्ञीले अभिनेता अनमोल केसी र जसिता गुरुङको बारेमा टेलिभिजन कार्यक्रममा जथाभावी बोलेपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको हो। कान्तिपुर टेलिभिजनको it's my सोमा स्वस्तिमा र साम्राज्ञीले अनमोल र जसिताको व्यक्तिगत जीवनका बारेमा धारणा राखेका थिए।